हामीसँग कुराकानी गर्नको लागि स्पष्ट वक्ता, राजनीतिक विश्लेषक, पूर्व सिडिओ आनन्दराम पौडेल हुनुहुन्छ। सर नमस्कार, हजुर आराम हुनुहुन्छ?
नमस्कार नमस्कार, आराम आराम छ।
आराम हुनुहुन्छ हजुर? व्यस्त हुनुहुन्छ। के लाग्छ, कुनै समय तपाईँले एकदम सपोर्ट गरेको व्यक्ति हुनुहुन्छ, उहाँलाई विभिन्न नाम उपनाम पनि दिनुभयो, उहाँले गरेको काम र उहाँले गरेको कर्म अनुसारको।
हो त, अब गरे हो नि। उहाँलाई अर्ग्यानिक मेयर भन्ने मै हो। निर्वाचन सकिनासाथ अर्ग्यानिक मेयर भन्ने मै हो। र त्यसको 10-11 महिनापछि श्रमवीर कर्मशील भनेर नि भन्ने पनि मै हो। तर उहाँको यो यसरी अत्यन्तै तुच्छ बोली वचन, अरूलाई घोचपेच, गाली गलौज, अहङ्कार, उहाँको साह्रै अहङ्कार, यो चाहिँ खपिन सक्नु भएको त्यति हो।
के छ अब तपाईँ जस्तो व्यक्तिले, एउटा विज्ञ व्यक्तिले यत्रो देश र जनताको लागि सेवा गरेर यति लामो समयसँग सेवा गरेर अहिले अवकाश प्राप्त भएर बसिराख्नु भएको छ, उहाँलाई सम्झाउन बुझाउन, उहाँले गरेको कामहरू त राम्रो छ भनेर भन्नुभएको काम कार्य त, तर होसलाई अलिकति।
पछि सम्झाएको पनि हो मैले, पछि धेरैचोटि सम्झाएको, मैले लेखेर पनि सम्झाएको, बोलेर पनि सम्झाएको, लेखेर पनि पठाएको, उहाँलाई सम्झाउने हिसाबले लेखेर पनि पठाएँ।
हजुर।
अनि बोल्न त कति बोलेँ कति बोलेँ, उहाँलाई सम्झाउने हिसाबले बोलेँ।
बोले हजुर।
अब थाकेको, अब थाकियो, यो उहाँ सुध्रिनुहुन्न।
ए थाक्नुभयो।
उहाँ चाहिँ नि अब केपी ओली, सूर्य थापा भन्दा नै अगाडि बढिसक्नुभयो, अरूलाई घोचपेच गर्नमा
ए हजुर। तर उहाँ त भन्नुहुन्छ अब देश भनेको ऋण लिएर, विदेशीको ऋण बोकेर देश बन्दैन, आफ्नै पौराख र पसिनाले देश बनाउनुपर्छ, श्रम गरेर देश बनाउनुपर्छ।
होइन। ठिकै छ, त्यो त ठिक छ, त्यो त राम्रो कुरा हो, त्यो त मार्भलस कुरा हो।
हजुर।
त्यो मार्भलस कुराको त हामीले सराहना नै गर्छौँ। तर हामीले चाहिँ जुन उहाँलाई पोइन्टेड गरेको, उहाँलाई आलोचना गरेको, टिप्पणी गरेको विषय चाहिँ उहाँको तुच्छ बोली वचन, अरूलाई घोचपेच गर्नुपर्ने र अहङ्कार देखाउने, यही तिनवटा विषय मात्रै हो नि, यही तिनवटा विषय मात्रै हो।
तिनवटा विषय, यो तिनवटा विषय चाहिँ उहाँले
सुधार्नुपर्छ भनेकै हो। अब उहाँ सुध्रिने छाँट छैन, सुध्रिनु। केपी ओली, सूर्य थापाहरू सरह हुनुहुन्छ
उहाँ त देशको प्रधानमन्त्री बने, एउटा देश हाँक्ने योजना लिएर हिँडिराख्नु भएको छ।
भन्ने उहाँले त्यो तमन्ना राख्नु भएको छ। अब यो चाहिँ के छ भने कमसेकम स्थिति यति साम्य हुनु, यतिसम्म चाहिँ म चाहिँ एउटा भनौँ पोजिटिभ वेमा जानु, अब शान्त हुनु, नर्मल हुनु।
हजुर
अब यो नर्मल हुनुलाई हामीले चाहिँ पोजिटिभ लिनुपर्छ, welcome गर्नुपर्छ।
हजुर।
अब तर कुरा के छ भन्नलाई भने यहाँ मुख्य जरामा जानुपर्छ, हामी डायग्नोसिस गर्नुपर्छ।
हजुर।
डायग्नोसिस गरिसकेपछि उपचार हुन्छ। उपचार भनेको डायग्नोसिस गरेर हुने हो।
हजुर।
अब हामी चाहिँ अब रोग एकातिर उपचार अर्कोतिर गरिरह्यो भने त्यो थामथुम मात्रै हुन्छ, रोग झन् बल्झेर जटिल हुन्छ फेरि। त्यसले गर्दाखेरिमा यो चाहिँ अलिकति सूक्ष्म ढङ्गले, अलिक सूक्ष्म ढङ्गले केलाएर अलिक गहिराइमा पुगेर जरामै पुगेर यसको उपचार चाहिँ जरामै गर्नुपर्ने हुन्छ। यो भनेको सूक्ष्म, अत्यन्तै सूक्ष्म र त चाहिँ गहिरो अध्ययन आवश्यक छ।
आवश्यक छ। अब यो भन्दै गर्दाखेरि नि विभिन्न हरेक अहिले पछिल्लो समय अब स्थानीय तहको चुनाव र प्रदेश तहको चुनाव लगभग आउन लागिसक्यो, लगभग 8-10 महिना बाँकी छ होइन। यो हुँदै गर्दाखेरि अब धेरै पुराना दल पार्टीहरू मोर्चाबन्दी गर्ने, गठबन्धन गर्ने अहिले तीव्र रूपमा अगाडि बढिसकेको अवस्था छ। जब प्रचण्ड र केपी शर्मा ओलीज्यू उहाँहरूले गठबन्धन गरिसकेपछि अहिले अब मधेस दल पार्टीका उपेन्द्र यादव, सीके राउत, प्रभु शाहदेखि लिएर जनार्दन शर्मादेखि लिएर विभिन्न पार्टीहरू पनि उहाँहरूले पनि गठबन्धन गर्नको लागिलाई मिटिङ सकिसकेको र 23 गते चाहिँ काठमाडौँबाट मोर्चाबन्दी घोषणा गर्ने भनेर उहाँहरूले लागिराख्नु भएको अवस्था छ। के छ अब यो गठबन्धनले खालि गठबन्धन गर्ने, यो गर्ने, त्यो गर्ने, अब मधेस दल पार्टीहरू सबै नै अब उहाँहरू पत्तासाफै भएर गएको अवस्था छ, भित्तामै पुगेको अवस्था छ। यो गठबन्धनले, मोर्चाबन्दीले के अब देशमा निकास देला, के लाग्छ?
अब उनीहरूको यस्तो भयो, यिनीहरूको चाहिँ के भयो भनेदेखि नि यो चाहिँ म चाहिँ अन्तिम भोज भने जस्तो यो अन्तिम प्रयास यिनीहरूले चाहिँ नि सबभन्दा चाहिँ म चाहिँ सम्पूर्ण शक्ति लगाएर गर्न खोजिरहेछ।
हजुर।
तर अब कुरा के भयो भन्नलाई भने अब मुख्य कुरा यिनीहरू पनि मुख्य चुरोमा जाँदैनन्। अब कहाँनिर चाहिँ हामी चुकेका हौँ, कहाँ कहाँबाट चाहिँ हाम्रो स्खलन सुरु भयो, भत्किन सुरु भयो, हामी बिग्रन कहाँबाट बिग्रन थाल्यौँ, त्यो पोइन्टमा यिनीहरू जान चाहँदैनन्। त्यो पोइन्टमा जाने हो भनेदेखि बल चाहिँ त्यो एउटा सम्भावना हुन्थ्यो होला, तर त्यतिले मात्रै पुग्दैन। यो अहिले सत्तावान पक्ष छ नि, रासोपा भनौँ होइन, यो यसले गडबड गर्नुपर्छ, यसले गडबड गर्नुपर्छ, यसले चाहिँ म चाहिँ गर्न नहुने कामहरू गर्नुपर्छ, यसले धेरै कुराहरू बिगार्नुपर्छ आफैले, यसले आफै चाहिँ बिग्रँदै गयो भने बल्ल उनीहरूले चान्स पाउने हो,
हजुर हजुर। ए होइन भनेदेखि चान्स छैन।
छैन, नत्र भने चान्स पाउँदैन। यो मोर्चाबन्दी गरे भरमा चाहिँ चान्स पाउँदैन। यिन फेरि अर्को कुरा के छ भने यी पुराना बासी पार्टीहरू अब यिनीहरू सुध्रिने प्रयासमा पनि
ए सुध्रिने प्रयास देखिँदैन।
देखिँदैन सुध्रिने प्रयास।
होइन, उनीहरू त सुध्रिन्छौँ, अब हामी सुध्रेर आइसकेको छौँ, हामी बिग्रेको नै कहाँ छौँ र भन्नुहुन्छ त नि।
औ त्यही नै हो समस्या, नै त्यही हो। दुनियाँले चाहिँ म चाहिँ बिग्रेको देखिरहेछ, भत्केको देखिरहेछ, कुहिएको देखिरहेछ, हामी अनि दुर्गन्ध फिजिरहेछ। कहाँ कुहिएको छ, कहाँ हामी कुहियौँ, खै कुहिएको, खै दुर्गन्ध आएको, खै दुर्गन्ध फैलिएको भने जस्तो यिनीहरू गरिरहेछ। हो त्यही हो, सुध्रिन नचाहेको भनेको त्यही हो। त्यसमा चाहिँ तिमीहरू त धेरै बिग्रियौ नि भनेर भन्दाखेरिमा कहाँ बिग्रेन, कहाँ बिग्रेन भनेर आफैलाई आफैलाई नबिग्रेको साबित गर्ने कसरत गर्ने के। अब दुनियाँले चाहिँ मतलब यति भनिसक्दा पनि, यत्रो सबक सिकाइसक्दा पनि यिनीहरू चेत्दैनन् भने यिनीहरू सुध्रिँदैन। अब यिनीहरू नसुध्रिने भएको हुनाले मोर्चाबन्दीको अर्थ छैन, नम्बर एक। नम्बर दुई कुरा चाहिँ के छ भने यो अहिलेको संस्थापन पक्ष जुन रासोपा बिग्रनुपर्छ, रासोपाले नै गडबड गर्नुपर्छ। अनि रासोपाले गडबड गर्दै गयो भने अनि बल्ल त्यसपछि विकल्पको खोजी हुने कुरा हो। अहिले चाहिँ विकल्पको खोजी अहिले तत्कालै भएको छैन, तर विकल्पको खोजी हुने सम्भावना पनि छ त, सम्भावना छ।
त्यो सम्भावना छ।
तपाईँको कस्तो भने बालेनको टिम अलि उद्दण्ड छ, उत्ताउला छन्, उच्छृङ्खल छन्, उद्दण्ड पनि छन्। अब त्यो उद्दण्डहरू त त्यही त उद्दण्डताको कहाँ गएर खोप्लामा पर्छन्, यिनीहरू खोप्लामा पर्छन्।
ए त्यो मौका हेरिराखेका छन्।
अनि मौका हेरिरहेका छन्।
त्यो चाहिँ अब बालेन सरकारले रवि र बालेनको टिमले त्यो चाहिँ मौका दिनु भएन कि के लाग्छ?
टिमभन्दा पनि बालेन टिमले, बालेन टिम मात्रै चाहिँ अहिले
ए बालेन टिमले, यहाँ टिम टिम छ, रवि टिम बालेन टिम भन्ने छ र यहाँ एउटै होइन र?
छ।
राष्ट्रिय स्वतन्त्र पार्टी एउटै होइन र?
त्यो बाहिर चाहिँ म चाहिँ त्यो बाहिर त्यो के अरे ब्यानर बाहिर चाहिँ हो होइन, ब्यानर बाहिर चाहिँ हो, भित्र चाहिँ होइन।
ए भित्र छैन, उसो भने भित्र गुटबन्दी छ।
भित्र बालेनको टिमले यो पार्टीलाई मानेकै छैन, टेरेकै छैन, गनेकै छैन।
होइन, कसरी भन्नुहुन्छ फेरि त्यही पार्टीबाट चाहिँ उठेर अहिले प्रधानमन्त्री भइराख्नु भएको अवस्था छ, कसरी मानेन टेरेन भन्नु?
अब के के गर्ने, पार्टीको कुनै कार्यक्रममा नगएको पनि अवस्था छ। पार्टीले आयोजना गरेको के अरे अभिमुखी कार्यक्रममा जान्न भनेको अवस्था पनि छ। तपाईँको चाहिँ पार्टीले गरेको निर्णयलाई चाहिँ फालिदिएको अवस्था पनि छ। कि उपसभामुखमा देख्नु भएन, फालिदिएको अवस्था पनि छ। अनि पार्टीको चाहिँ सभापतिमा उता इन्डिया भ्रमणमा जाने भयो भन्ने कुरा पत्रकारले कताबाट थाहा पाए। उहाँ पत्रकार भेटघाटको कार्यक्रम थियो कि यो निर्णय सुनाउनलाई, क्याबिनेटको निर्णय सुनाउनलाई।
हजुर, क्याबिनेट, हजुर।
अब त्यो निर्णय सुनाउनलाई पत्रकार भेटघाटको कार्यक्रममा अनि निर्णय सुनाइसकेपछि एउटा पत्रकारले सोधे, तपाईँहरूको पार्टी सभापति रवि लामिछाने भारत भ्रमणमा जाने रे भन्ने सुन्दैछौँ भने, अब खोइ जान सक्नुहुन्छ, उहाँको खुसी हो, अब त्यो हाम्रो सरकारको विषय रहेन भनेर प्रवक्ताले बोलिरहेको थियो। अब यो भनेको के सरकारको प्रवक्ताले त्यो बोलिरहेको थियो, खै जाँदैछ नि भनेन, खै अब उहाँ जानु सक्नुहुन्छ, उहाँको खुसी हो, उहाँको खुसी हो, अब त्यो चाहिँ मतलब हाम्रो सरकारको विषय छैन भनेर भन्यो।
सरकारको प्रवक्ताले आफ्नो पार्टीको सभापति जाँदैछ।
अब त्यसरी चाहिँ वास्तवमा यसरी चाहिँ मतलब के छ भने पार्टी सभापति भने के होइन भने जस्तो त्यसरी जुन आइरहेछ।
अब यी केही दिन अगाडि मात्रै नि, अब यो भन्दै गर्दाखेरि सरकार पार्टीबाट त्यो गयो कि उहाँले वास्ता गर्नु भएन होइन। अब सरकारको पक्षबाट प्रधानमन्त्रीज्यूको विश्वसनीय पात्र सल्लाहकार कुमार बेन यहाँ काठमाडौँ त्रिभुवन विमानस्थलदेखि लिएर भैरवा झर्दै सुटुक्कै इन्डिया गएर इन्डियाका केही व्यक्तिहरूसँग भेटेर आयो भन्छ, तर आधिकारिक रूपमा त्यो भेटेर आएको गएको भनेका छैन। सरकार पक्ष कतिपयले उहाँको पक्षद्वारा त्यो गएकै होइन पनि भनिराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, गएकै हो या गएको होइन? यहाँलाई के लाग्छ?
होइन होइन, गएकै हो नि, किन नजानु, गएकै हो, मजाले गएको हो, गएकै हुन्। तर चाहिँ कुरा के छ भने परराष्ट्र मन्त्रालयलाई यसै गरी पत्रकारले सोद्धाखेरि पनि परराष्ट्र मन्त्रालयले होइन होला भनेर चाहिँ भने चाहिँ परराष्ट्रलाई अत्तो पत्तो नदिकन गएको हुनाले त्यो सुरुमा चाहिँ परराष्ट्र मन्त्रालय होइन होला, खै हामीलाई थाहै छैन त, त्यस्तो होइन होला भने त्यो आधारमा तपाईँले भन्नुभयो होइन। तर परराष्ट्र मन्त्रालयले त्यो भन्नुपर्ने बाध्यता स्थिति, त्यो भन्नुपर्ने स्थिति कसरी बन्यो भने परराष्ट्र मन्त्रालयले थाहा पाउँछ कि परराष्ट्रले थाहा पाउँछ कि जसरी गाह्रो छ नि त, त्यसरी गएको,
थाहा नभइकन सुटुक्क यस्तो पनि हुन्छ त, हेर्नुहोस्।
सुटुक्कै गएको। अनि म त त्यही त भनिरहेको छु तपाईँको अझै उहाँ पार्टीले बोलायो, सर्वदलीय सर्वदलीय बैठक बोलायो पार्टीले, त्यो सुनसरीको घटनाको पर्सिपल्ट हो अरे होइन, बोलायो बालेनलाई बोलायो।
सर्वदलले बैठक बोलायो यस्तो विषम परिस्थितिमा बेला
अब जति बोलाउँदा नि जान्न भनेको छ, अररिया छ, गएको छैन। हुँदा हुँदा शोधन गुरुङलाई नजाउने।
ऊ पनि जानु भएन।
अब यस्तो छ, यस्तो छ।
सरकारको छन् विशेष व्यक्तिहरू जानुपर्ने त झन्।
अनि यो what is this? यस्ता यस्ता घटनाहरू एउटा मात्रै होइन, सयौँ भइसक्यो यस्ता घटना, सयौँ छ।
सही।
पार्टी
अब हिजो मात्रै शनिबार आइतबार राति, आइतबारको दिन भनौँ न, उहाँले सुस्तामा, त्यहाँ सुस्तामा चाहिँ त्यहाँनिर चाहिँ यो इन्डिया भारत पक्षबाट चाहिँ आएर त्यहाँ ड्याङ खनेको, ड्याङ भत्काएको भनेर चाहिँ त्यहाँनिर आइरहेको थियो। दुईतर्फी त्यहाँनिर झडप पनि झन्डै भयो, भागाभाग पनि भएको अवस्था थियो। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको हुन त पहिल्यैदेखि यो भर्खर यो नौलो घटना त होइन, र पनि अब ड्याङै भट्काउन आएर बङ बङ खनेर हेर्नुहोस् त कति।
यो त यसो छ, यो पुरानो रोग हो, यो होइन पुरानो रोग हो यो। अब उहाँ बाटै बाटै हाम्रो तिरबाट बाटै लगिसक्यो। उहाँ माथि लिम्पियाधुरा, लिपुलेक लिम्पियाधुरामा इन्डियाले बाटै बनाएर गाडी चल्ने भइसक्यो। हिजो त अब चाहिँ त्यो उद्घाटनै भयो, हिजो शुभारम्भै भइसक्यो, हिजो मात्रै।
भयो। हजुर, अनि
भनेपछि अब यो त पुरानो रोग हो, यो पुरानो रोग हो, उही बल्झी बल्झी आएको मात्रै हो, पुरानै रोग
पुरानो। अब यहाँनिर विवादै विवाद हुँदै गर्दाखेरि एक अर्कामा झैझगडा, एक अर्कामा विवाद हुँदै गर्दाखेरि अर्को समय एउटा स्ट्याटस लेख्नुभएको छ, देश आफै बन्दैन, गाली गर्दै अरूलाई हातेमालो गरौँ, आजै सचिएर आफूलाई श्रम गरौँ, काम गरौँ, कसले हेर्ने आशा विदेशीले बनाउँदैन हाम्रो देश खास भनेर भन्नु। यसलाई चाहिँ कसरी
होइन। यो त अब के छ भने मार्भलस कुरा लेख्नुभयो उहाँले, लेख्न चाहिँ होइन गजबको लेख्नुभयो यो त। तर उहाँ आफै चाहिँ के हो त फेरि, गाली पनि उहाँ नै गरिरहनुहुन्छ, घोचपेच पनि उहाँ नै गरिरहनुहुन्छ।
गरिरहनु
यो रमाइलो छ, यो चाहिँ रमाइलो, यसलाई रमाइलोको रूपमा लिनुहोस्, यो रमाइलो मात्र।
यसमा रमाइलो कुरो पनि हेर्नु।
किन भन्नाले सबभन्दा बढी गाली अरूलाई गाली गर्ने, घोचपेच गर्ने त उहाँ नै हो, अहङ्कार देखाउने पनि बढी उहाँ नै हो। त्यसले गर्दाखेरि अहिले
अब अहिले उहाँको त्यो भन्दै गर्दाखेरि यहाँले हेर्नु पनि भयो होला, जुन न्युज 24 का सञ्चालक होइन, प्रस्तोता, सिधा कुरा जनतासँग चलाउनुहुन्छ वीरेन्द्र जैरज्यू, उहाँसँग अहिले टक्राव परिराखेको छ। सम्बन्धज्यू, यहाँले हेर्नु, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन टक्राउ उहाँको चाहिँ के छ भने उहाँहरूको टक्राउ भएन कुनै दिन भने निन्द्रा पर्दैन उहाँलाई, खल्लो हुन्छ। त्यसले गर्दाखेरिमा यो उहाँले एउटा होइन हरेक दिन हप्तै पछि एउटा न एउटा चाहिँ परिरहेछ, उहाँको परिरहेछ। त्यो नौलो होइन, होइन नौलो होइन, गरिरहनुहुन्छ।
नौलो कुरा आयो, पढ्दै गर्नुहुन्छ। अब अहिले पछिल्लो समयमा सरकारले धेरै व्यापार व्यवसायहरूसँग भेटेको अवस्था छ, भेटिराखेको अवस्था छ। झन् पछिल्लो समय कुमार बेन अनौपचारिक रूपमा विदेश गएर, इन्डिया गएर आएपछि, आएको भए भनेपछि त झन् साह्रो व्यापारीहरूसँग भट्टाभट व्यवसायीहरूसँग भेट्ने क्रमहरू जारी छ र व्यवसायीहरू पनि एकदम खुसी, हौसला, उमङ्ग लिएर चाहिँ आउनुभएको अवस्था छ। अहिलेसम्मको मन्त्री, प्रधानमन्त्रीले अहिले यस्तो भन्नुभएको थिएन। अहिलेको प्रधानमन्त्रीले एकदम खुसी दिनुभयो, हामीलाई एकदम हौसला दिनुभयो, के गर्नुपर्छ, कसो गर्नुपर्छ, हामीले चाहेको भन्दाखेरि पनि अझ उहाँले उत्तम उत्तम कुराहरू गर्नुभयो। प्रत्यक्ष तत्कालै कतिपय कुराहरू त सचिवालयलाई बोलाएर उहाँको कामहरूलाई एक्सन लिनुहोस्, उहाँको कामहरू अगाडि बढाउनुहोस् भनेर चाहिँ उहाँले भन्नुभयो। हामी एकदम खुसी छौँ भन्दै आइराख्नु भएको अवस्था। यसलाई कसरी हेर्नुहुन्छ?
यो यस्तो छ हेर्नुहोस्, अब त्यो चाहिँ भन्ने कुरा एउटा हुन्छ, हामीले व्यवहारमा कसरी देखिया छ हामीले त्यो व्यवहार हेर्ने हो। अब व्यवहारतिर जानुहुन्छ भनेदेखि केही वर्षदेखि उद्योग व्यवसायमा लगानी ठप्पै छ, उद्योग व्यवसायमा लगानी ठप्पै छ। त्यसले गर्दाखेरिमा हाम्रो चाहिँ अब उत्पादनहरू हामीले चाहिँ अब हामीले निर्यात गर्न सकेका छैनौँ। त्यसले गर्दाखेरिमा चाहिँ आयात भत्तै बढेर गएको छ र निर्यात न्यून भएर गएको छ र उद्योग व्यवसायहरू एकदम ठप्प भए। अब उद्योग व्यवसायको लागि लगानी गर्न तत्पर भएको ब्याङ्कहरू 4-5 वर्षदेखि सबै निक्षेप जम्मा गरेर बसेका छन्। यतातिर चाहिँ मतलब के छ भने उद्योग व्यवसाय राष्ट्रको आवश्यकता छ, जरुरी भइसक्यो र उतातिर पुँजी थुप्रिएर बसिरहेको छ उद्योग व्यवसायमा लगानी गर्नलाई भनेर पुँजी थुप्रिएर बसेको नि आज 4-5 वर्ष भयो। तर चाहिँ उद्योग व्यवसायहरू अगाडि नसरेको कारणले, ब्याङ्कमा निक्षेप थुप्रिएको कारणले ब्याङ्कलाई समेत हाला भइसक्यो, ठुलो हालत उनीहरूको पनि।
त्यति खराब भइसक्यो। त्यसले गर्दाखेरिमा उहाँहरूले उद्योग व्यवसायीहरूले बडो खुसी मनाए यसो उसो भन्ने कुराहरूलाई हामीलाई छुँदैन। त्यो चाहिँ व्यवहारमा देखियो भने उहाँ उद्योग व्यवसायमा लगानी गर्न तत्पर भएर अगाडि सर्नुभयो भने बल्ल हामी मानौँला, नत्र भने यसो चाहिँ भने ओठे शब्दले हामी चाहिँ अब नपत्याउने भयो। हुन त यहाँ लगानीको वातावरण छैन भन्ने कुरा नै छ सबभन्दा ठुलो कुरो।
हजुर।
अब सरकारले लगानीको वातावरण निर्माण गर्न थाल्यो नि त त्यसो भए, अनि त्यो पनि छ। अब त्यसले गर्दाखेरिमा यो उद्योग व्यवसायहरूको तर्फबाट चाहिँ नि यो अलिकति जटिल भइरहेको छ, गाँठै परेको छ, गाँठो परेको स्थिति छ। यो गाँठो फुकाउने काममा चाहिँ सरकारको दायित्व कतिसम्म हो, सरकारले लगानी मैत्री वातावरण बनाएन भन्ने गुनासोलाई चाहिँ एड्रेस कसरी गर्ने हो र उद्योग व्यवसायीहरूले के भएदेखि चाहिँ लगानी गर्न आउने हो त्यो खुलस्त भन्नु पर्यो। र लगानी चाहिँ राष्ट्रको आवश्यकता हो, न आवश्यकता नगरी भएन, नत्र राष्ट्र डुब्ने भयो। त्यसले गर्दाखेरिमा हामी चाहन्छौँ कि लगानीकर्ताहरू लगानीमा अग्रसर भइहालुन्। उनीहरूलाई समस्या छ भने यो यो समस्या छ भनेर खुलेर भनौँ न, होइन लगानी गर्न किन हच्केको, यो प्रश्न छ।
किन खुलेर व्यवसायहरू आउनु पर्यो।
आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो।
अब के छ आशा छ यहाँलाई, के लाग्छ अब अहिलेको सरकार? अहिलेसम्म त भने सरकार स्थिर नभएको कारणले गर्दाखेरि कुनै पनि व्यापार व्यवसाय देशमा चाहिँ केही काम हुन सकेन। एउटा आउँछ 6 महिना बस्छ, त्यसले अर्को काम गर्छ, आधीबाट छोड्छ, फेरि अर्को आउँछ, त्यसले सुरुबाट त्यसलाई त्यो कामलाई बदर गरिदिन्छ भन्छन्। हुन पनि हो, स्थिर सरकार नभन्दाखेरि कुनै देशमा स्थिर सरकार नभन्दासम्म कुनै पनि कामहरू पुऱ्याउन सक्दैन।
भएको थियो, भएको थियो, एकदम एकदम भएको थियो।
अबको त अहिले त खास भन्ने भने अब त स्थिर सरकार आएको छ, सरकार जनताले बहुमत दिएर पठाएका छन्, ल 5 वर्ष चलाऊ भनेर।
त्यही त भने, त्यही त भने हो त, हो त यत्रो विश्वासको मत सुम्पेको, जनताको अगाध विश्वास पाएको यति बलियो सरकार अब खै अब के भन्ने, अब यो चाहिँ नि काम चाहिँ अब खास काम चाहिँ देखाउन सकेन।
4 महिना हुँदैछ, 4 महिनामा के देखिएला र के लाग्छ?
होइन होइन होइन, मर्निङ सोज the day भन्छन् कि तपाईँले बिहानको चाहिँ म चाहिँ बिहान जब उज्यालो हुन्छ त्यसपछि आजको दिनको चाहिँ तपाईँले अनुमान गर्नुहुन्छ।
गरिन्छ, हजुर।
तपाईँले चाहिँ म चाहिँ अब एउटा मान्छे भनौँ न भर्खरको 22-23 वर्षको केटोलाई एकछिन हेरेर तपाईँले अनुमान गर्न सक्नुहुन्छ, यो मान्छे यतिसम्म छ, यसको प्रतिभा क्षमता होइन, त्योसँग एकैछिन एक घन्टा सङ्गत गरेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ यो मान्छे अलिकति ट्यालेन्ट हो, प्रतिभाशाली हो, होइन, अलिकति मानवीय गुण पनि छ, विवेक छ, होइन, मान्छे चाहिँ भद्र छ, शालीन छ, शिष्ट छ, संस्कारित छ र एकातिर ट्यालेन्ट छ भने त्यो मान्छेको सम्भावना तपाईँले देख्नुहुन्छ।
हजुर, सकिन्छ, हजुर। पत्ता लगाउन सकिन्छ। हजुर, देखिन्छ।
त्यसले गर्दाखेरिमा के छ भने 4 महिना लाग्दैन यो बुझ्नलाई, यो सरकार चाहिँ मतलब कसरी जाला, यसले कतिसम्म गर्ला भनेर अनुमान गर्नलाई 4 महिना लाग्दैन, 1 महिनामै बुझ्न सकिन्छ।
ए भनेपछि अहिलेको सरकारले त्यो देख्नु भएन यहाँ हजुरले?
खोइ अहिलेसम्म त अब सुरु हुनुपर्ने, देखिनुपर्ने हामीले चाहिँ के छ भने होला भने यो लगानीको वातावरण कहाँनिर बिग्रिएको छ, कहाँनिर नमिलेको छ, त्यो सबै मिलाएर बिग्रेको भएदेखि सपारेर सुधारेर कसरी लैजाने भन्ने कुरामा 4 महिना त नलाग्नुपर्ने हो हाम्रो अनुमानमा, हाम्रो विचारमा, हाम्रो क्यालकुलेसनमा 4 महिना लाग्नु नपर्ने हो। तर अहिलेसम्म पनि लगानी मैत्री वातावरण किन बनेन र उनीहरू लगानीतिर अझै आकर्षित भएर किन आएनन्, उतातिर ब्याङ्कमा निक्षेप थुप्रेर बसिरहेका छ भनेपछि यो समस्या अचम्मको समस्या छ।
आएन, बसिरहेको
एकातिर राष्ट्रको आवश्यकता छ लगानी, के अरे उद्योग व्यवसाय, अर्कोतिर चाहिँ पुँजी थुप्रेर बसिरहेका छ उद्योग लगानीमा, उद्योग व्यवसायमा लगानी गर्नको लागि, र तर चाहिँ लगानीकर्ताहरू एक पाइला अघि सरेका छैन भनेपछि त यति बुझ्नलाई 4 महिना त लाग्दैन नि त।
छैन,
भनेपछि सरकारले कहाँनिर त पुनरावलोकन गरोस् न, के कारणले लगानी मैत्री भएन, त्यो कुरा सरकारले बुझ्नु पर्यो।
भएन। अब यो भन्दै गर्दाखेरि नि अब फेरि पछाडि नै फर्क्यौँ, जुन सुदन गुरुङ जानुभयो विभिन्न त्यहाँनिर गएर त्यहाँका पीडितहरूसँग, त्यहाँका आन्दोलनकारीहरूसँग भेटेर उहाँहरूसँग उहाँहरूको मागहरू, हरेक मागहरू पुरा गरेर आउनुभयो। त्यो मागहरूमा उहाँले चाहिँ उहाँहरूको मागहरूमा सम्बोधन गर्दै गर्दाखेरि एउटा मागले विवाद लिएको छ, जुन जनकपुरमा हिन्दू सम्राट सेनासँग उहाँले सम्झौता गरेको, जुन हिन्दू राष्ट्र कायमको सन्दर्भमा लिएर धेरै विवाद भइराखेको अवस्था छ।
ए
अब एउटा गृहमन्त्री गएर चाहिँ उहाँ गएर चाहिँ हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्दै एउटाले माग गर्छ, अनि उसलाई चाहिँ हामी यसलाई पनि छलफल गर्छौँ भनेर त्यो सम्झौतामा हस्ताक्षर गरेर आउनुहुन्छ। अनि यता चाहिँ फेरि प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुहुन्छ हिन्दू राष्ट्र हुँदैन, प्रदेश सभा खारिज गर्दैनौँ।
हिन्दू राष्ट्र हुँदैन, हुन दिन्न भनेर भन्नु।
यसमा
अब हिन्दू राष्ट्र हुन दिन्न भन्नुहुन्छ। त्यही त समस्या नै यहाँनिर छ हेर्नु त। अब उहाँ गएर अब हामी 3 महिनाभित्र हामी चाहिँ यो राष्ट्रिय बहसको विषय बनाउँछौँ भन्नुभयो सुदन गुरुले।
त्यही सरकारको पक्ष एउटा गएर उहाँ सम्झौता गरेर आउनु। सुदन गुरुङ।
एकातिर प्रधानमन्त्री यतातिर भर्खरै भनिरहेको छन् केही दिन अगाडि, हिन्दू राष्ट्र हुनै दिन्न भनेर। यो ठुलो
के राजा यहाँ त अब धेरै राजावादीहरू उहाँहरू त बालेन शाहले राजा फर्काउँछ भनेर धेरै आश गरेर बसिराख्नु भएको अवस्था थियो। यहाँले पनि हेरिराख्नु भएको थियो विभिन्न मिडियामा, विभिन्न सामाजिक सञ्जालमा। के छ अब उहाँहरूको आशलाई निराश पारिदिएको हो त बालेन शाहले?
बालेन शाहजीले निराश पारेकै हो र किता क्लियर पनि भयो, क्लियर कट पनि भयो।
क्लियर कटै पारिसक्नुभयो उहाँले।
अब हिन्दू राष्ट्र हुनै दिन्न भनेर भनेपछि त क्लियर भइगयो नि, छिनोफानो नै भयो नि।
किनभने
त्यसले गर्दाखेरिमा अब के छ भन्नाले भने अब बालेन शाहले चाहिँ नि हिन्दू राष्ट्र ल्याउनलाई के न के गर्ला बाले भनेर जुन अपेक्षा आशा गरेको थियो त्यो आशाको त्यहाँनिर पनि चुडियो भनेर भन्नु, चुडियो क्या, चुडियो।
चुडियो।
उहाँले त कमसेकम किता क्लियर गरिदिनु भयो, त्यो पनि धन्यवाद छ।
तर यो नि अब हिन्दू राष्ट्रसहितको राजतन्त्र राज संस्था फर्काउनको लागिलाई यो जनताले नबुझेको हो कि या त राजा ल्याउनुपर्छ भन्ने अभियन्ताहरूले नबुझेको हो कि? हिजो 2081 सालमा चैत 15 गते यहाँनिर तिनकुनेमा भयो, यहाँ हजुर तिनकुनेमा घटना भयो। त्यति बेलै अब उहाँले एउटा मेयर हुँदै गर्दाखेरि, एउटा नगरपालिकाको मेयर हुँदै गर्दाखेरि राजालाई 1,07,000को
7 लाख हो, 7 लाख,
एक को चाहिँ उहाँले बिल काटेर पठाउनु भएको थियो।
7 लाख हो।
हजुर, पठाउनु भएको थियो। त्यति बेलै बुझ्नु पर्दैन कि एउटा राजा जस्तोलाई एउटा मेयरले अपमानित ढङ्गले चाहिँ यो चाहिँ भौचर पठायो जरिमानाको लागि भनेर धेरैले भनिराखेका छन्।
भनेकोमा होइन, मैले पनि भने यो के छ भनेदेखि त्यो आयोजना राजा ज्ञानेन्द्रले गरेको आयोजना थिएन।
यसैबाट बुझ्नुपर्ने, बुझेनन् भन्ने पनि अहिले धेरै आएका छन्। थिएन।
त्यो गरेको चाहिँ जुन जसले आयोजना गरे हो त्यो आयोजकले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएर अनुमति मागेर त्यहाँ निवेदन पनि दिएको हो।
हो।
अब बालेन शाहजीले त्यो पठाउँदाखेरिमा त्यो निवेदन दिने को हो त्यसै कहाँ पठाउनुपर्छ।
पठाउनु पर्थ्यो।
त्यो कार्यक्रमको आयोजना गर्न जसले चाहिँ हामी यति गते यहाँ चाहिँ आयोजना कार्यक्रम आयोजना गर्दैछौँ भनेर जिल्ला प्रशासन कार्यालयमा जुन निवेदन हाले त्यसैले पठाउनुपर्छ,
पर्थ्यो। तर उहाँले त यही आउन खोजेको होइन, उहाँलाई लिन खोजेको होइन, मलाई राजा बनाउनु पर्छ भनेर कार्यक्रम गर्न लागेको होइन, लु तिर भनेर पठाउनु भयो उहाँले त।
त्यसैले पठाउनु।
हेर्नु त,
त्यो त अब उहाँको के भन्ने, अब यो चाहिँ वास्तवमा अलिक मूर्खता जस्तै देखिन्छ। त्यो मूर्खता नै हो।
ए मूर्खता।
किन भन्नलाई भने जसले आयोजना
कतिपयले भन्छन् यतिका राजालाई चाहिँ अनि यत्रो पैसा तिराउने, जरिमाना तिराउन कस्तो हिम्मतवाला पनि भनिरहेका छन् फेरि कतिपयले।
होइन, हिम्मत होला, दुस्साहस होला, होइन, दुस्साहस हुन्छ होला, तर चाहिँ के छ भन्नलाई भने त्यो सही मानेमा त्यसलाई सही भन्न सकिने स्थिति छैन कतैबाट। किनभने जसले निवेदन गर्यो त्यसै पठाउनुपर्छ बिल त, बिल पठाउने त जसले निवेदन गर्यो यो कार्यक्रम सञ्चालन गर्छु आयोजना गर्छु भनेर त्यो आयोजकै पठाउनुपर्छ।
पठाउनु त पठाउनु पर्छ।
गलत हो, त्यो चाहिँ गलत हो, ठाडै गलत हो।
आँट चाहिँ गरेकै उहाँले के लाग्छ?
अब आँट भन्दा पनि दुस्साहस भन्छन् नि, दुस्साहस भन्छन् यसलाई। यो
सबैलाई उहाँले त पठाउनु भयो, एमालेलाई पठाउनु भयो, एमाले 1 लाखको पठाउनु भयो, एमाले तिर्दा पनि तिर्नु भएन,
होइन, अरूलाई त यस जहाँ पठाउनु भयो त्यो जसले निवेदन गरेको छ, जो आयोजक छ त्यसै कहाँ पठाउनु भएको छ।
पठाउनु भएको छ।
तर यो हकमा चाहिँ यो तिनकुने गोलीकाण्डको बेलाको कुरा चाहिँ त्यो चाहिँ तपाईँको राजा कहाँ पठाउनु
हजुर हजुर। के लाग्छ राजालाई एउटा त्यति बेलै राजा भनेको को हो र? जनताले चाहिँ नपत्याएर तपाईँलाई थानको राखेर राखेको, थानको लगाएर राखेको, फेरि पनि चुजुबुजु गर्ने भनेर एउटा सन्देश पनि दिन खोजेको हो कि के गर्न खोजेको थियो, गर्नुभएको थियो त्यति बेला?
खै अब के सन्देश भन्ने, अब वास्तवमा त्यस्तो सन्देश चाहिँ मतलब के छ भने गडबड सन्देश के काम, गडबडै हो नि।
हेर्नुहोस् त, गडबड सन्देश।
किनभने आयोजकलाई नपठाएर अर्कालाई पठाएर के त्यो के अर्थ भयो? त्यो त चाहिँ मतलब के छ भने बेकुफी के गरे यो चाहिँ मतलब मेयर जस्तो मान्छेले
यो पनि हुन्छ नि त, कतिपय कुराहरू अब घरको छोराछोरीले काम बिगाऱ्यो भनेदेखि त सिधै आएर बाबुआमासँग छलफल गर्ने कुरो पनि त हुन्छ नि त।
होइन।
है तपाईँको छोराछोरीले यस्तो गर्यो है, गरेर राख्नुहोस् है, सम्झाउनुहोस् है।
त्यो त हुन्छ मात्रै होइन, हुन्छ मात्रै होइन। तपाईँको सुन्नुहोस्, अब भर्खर 2-3 दिन मात्रै भयो,
हजुर।
अमेरिकामा 15 वर्ष फैसला भयो बाबुलाई, तपाईँलाई थाहा छ नि।
हो
2 वर्ष अगाडि त्यसले गोली चलाएको थियो छोराले, त्यो छोरो 2 वर्ष अगाडि 14 वर्षको थियो।
छोराले, हजुर थियो। अनि
त्यसको चाहिँ जन्मदिनमा उपहार चाहिँ के दियो भने शक्तिशाली राइफल दियो, मान्छे मार्ने राइफल दियो बाउले, सिम्पल बाउले चाहिँ नि राइफल उपहार दियो, उसले लगेर चलाइदियो र त्यहाँ चाहिँ नि कति 7 जना कतिजना मरे।
राइफल अमेरिकामा त त्यो त सिम्पल फेरि चलाइदियो, मरे हो।
अनि त्यहाँबाट उसलाई त आजन्म कारावास भयो, 14 वर्षको भनेर छोडेन, आजन्म कारावास कुनै पेरोल नपाउने गरी भनेर भनिदियो।
हो
बाउलाई पनि दण्ड गरिदियो, किन लापरवाही गरे भनेर, होइन।
गर्थ्यो लापरवाही।
त्यसले गर्दाखेरि यो यसरी हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ के छ भन्नलाई भने त्यो तपाईँले भने जस्तो बाबाआमालाई यसो चाहिँ हो, बाबाआमाले त्यो छोराछोरीको चाहिँ म चाहिँ के छ भने गल्तीमा बाबाआमाको दोष कति, किन भन्नाले उसलाई बाउले चाहिँ त्यस्तो राइफल नदिएको भए उसले हान्दैन थियो नि त।
हान्दैन थियो नि त
त्यस कारणले बाबा आमाको जिम्मेवारी कति भन्ने कुरा पनि आउँछ।
कति भनेपछि राजाले पनि यो भन्नु पर्थ्यो, मलाई जनताले चाहेका छैनन्, तपाईँहरू चुप लागेर बस्नुहोस्, यस्तो नगर्नुहोस्।
राजाले कसलाई
हजुर, जुन राजा ल्याउनुपर्छ भन्ने अभियन्ताहरूलाई।
ए होइन होइन, राजा ल्याउने पर्छ भन्ने अभियन्ताहरूले आफ्नो चाहिँ काम गरिरहेछन् भन्ने कुरा त हुन्थ्यो, ठिक हुन्थ्यो होला। तर उनीहरूले पनि आफ्नो काम चाहिँ सही ढङ्गले गरेका छैन। तपाईँलाई म एउटा कुरा भन्नु, यो भनौँ न आजभन्दा 16, 17, 18 महिना अगाडि, 17 महिना अगाडि तपाईँको चाहिँ नि फागुन 25 गते होइन, गएको फागुन 25 गते होइन, अघिल्लो चाहिँ फागुन 25 गते राजा तीर्थाटन सकेर पोखराबाट यहाँ काठमाडौँ फिर्ती सवारी हुँदै थियो, 25 गते
हजुर, 25 हजुर, हो 2081 सालमा भनौँ न।
फिर्ती सवारी हुँदै थियो। र त्यहाँ चाहिँ म चाहिँ त्यो उहाँको स्वागतमा उर्लिएको जनसागर महासागरै थियो।
हो,
त्यो देखेपछि चाहिँ म चाहिँ के भयो त भने उनीहरू राजावादीहरू उम्लेर एकदम उम्लेर, अनि त्यसपछि उनीहरू पनि उम्लेर उफ्री पाफ्री गर्न थाले भए।
ए उम्लेको।
ल हेर्नुहोस् के के, अनि तिनीहरू आफै तुरुन्तै चाहिँ म चाहिँ स्खलित पनि भए। यसो चाहिँ म चाहिँ पानीको बुलबुल जस्तो फुटिहाले, सिद्धिए। भनेपछि यो राजावादी अगुवाहरू अभियन्ताहरू यिनीहरू भन्ने पनि काम लाग्ने छैन।
अब यसमा नि अब राजा भनौँ, अब अहिलेको पुराना दलकै कुरो गरौँ होइन, अब उहाँहरू अब राजाले राजा ल्याउँछु भन्ने, अब पुराना दलहरू शक्ति मै चलाउँछु, मै प्रधानमन्त्री हो, जनता मैसँग छ भन्ने, तर भोट गर्दाखेरि भोटको कुरा गर्ने हो भनेदेखि अब राजावादीको त धन्दा कसो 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 गरेर ज्ञानेन्द्र शाहले एउटा भोट जितेर राष्ट्रिय प्रजातन्त्र पार्टीको इज्जत जगाइदिनु भयो।
एउटा त्यही त
अब पुराना दलहरूको कुरा गर्ने भने हिजो पहिलो दलहरू 79 सिट, 81 82 सिट लिएको व्यक्तिहरू अहिले 6 सिट 7 सिट 8 सिटमा खुम्चिनु पर्यो। अब यही हेर्दाखेरि पनि उहाँले चेतिनु पर्ने होइन, ल है जनताले चाहिँ अब हामीलाई चाहिँ पत्याएका रहेनछन् है।
भनेर राजाले
अझै पनि अब राजावादी हुन्छ, हामी राजै ल्याउँछ, हामीसँग छन् जनता, अब यता पुराना दलहरू जनता हामीसँगै छौँ भन्दै हिँड्ने।
ए यसो छ, होइन होइन यसो छ, होइन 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 यसो छ, यसो छ, यो माहौल राजाको पक्षमा बन्दै गरेको माहौललाई बिगार्ने काम राजावादी अगुवाहरूले हो, उनीहरूले बिगार्यो।
ए उनीहरूले नै बिगारे होइन, उनीहरूले कसरी बिगार्नुहुन्छ? राजा ल्याउँछु भन्दै हिँड्नु भएको छ नि अगुवाहरू, उहाँले
अनि व्यवहारले बिगार्छ, व्यवहारले बिगारेछ, उनीहरूकै व्यवहारले बिगारेछ।
व्यवहारले बिगारे।
तिनीहरूकै कारणले राजाको पक्षमा भएका जति समर्थन आइरहेछ त्यो सबै निमिट्यान्न हुनेसम्मको हदमा यी राजावादी अगुवाहरू नै कारक छ। यिनीहरूले गर्दाखेरि बिग्रियो। नत्र भने तपाईँको हामीले त्यो बेलामा देखेको 2 वर्ष अगाडिसम्म राजाको पक्षमा माहौल कस्तो बन्दै आएको थियो।
हो,
गएको दसैँमा पनि हेर्नु न, राष्ट्रपतिका मान्छे बिचरा होइन अलिअलि थिए, भएभरको जम्मै राजा कहाँ थिए।
भाटा राजाको टिका लाउनुलाई
त्यसले गर्दा तर त्यो माहौल बिगार्ने काम चाहिँ राजावादी अगुवा बनाउँदाहरूले बिगारे हुन्, भत्काएका हुन्, जम्मै खतम पारे, ध्वस्त बनाए।
अब यो राजा बनाउने अगुवाहरूले त बिगारे, अब चुनावको बेलामा चाहिँ भोटै दिँदैनन् जनता पनि, अनि फेरि अब राजा चाहियो भन्दै आउँछन्,
होइन, अब यो त्यही त राजावादी अगुवाहरूको कारणले हो सबै कुरा बिग्रिएको छ। राजावादी अगुवाहरूले यही तालले हो भने यो चाहिँ राजा त ल्याउँदा ल्याउँदा हिन्दू राष्ट्र त सरासर हुन्थ्यो, त्यो पनि बिगार्छ, त्यो पनि बिगार्छ।
त्यो पनि बिगार्छ।
यो राजावादी अगुवाहरू भन्ने खतम छ, खतम छ, तिनीहरूकै कारणले बिग्रियो।
अब अन्तिममा चाहिँ अन्तिम एउटा क्वेसन राखेँ यहाँलाई, जस्तै अब केही दिन अगाडि, हिजो मात्रै लगभग केही दिन अगाडि, 2 दिन अगाडि भनौँ न, प्रचण्डज्यूलाई एकजना पत्रकार साथीहरूले सोधिराख्नु भएको अवस्था थियो।
हजुर,
प्रचण्डज्यू सबैले भन्छन् प्रचण्ड कहिले पनि स्थिर हुँदैन, यता पनि ठिक्क उता पनि ठिक्क, कतिपयले त भन्छन् छेपारोको स्वरूप पनि भनेर उहाँले नाम विभिन्न नामहरू उपनामहरू दिन्छन्। सोध्नु भएको थियो प्रचण्डज्यू अब तपाईँ कहिले स्थिर रहनुहुन्छ भनेर सोध्नु भएको थियो। त्यो भन्दै गर्दाखेरि प्रचण्ड फनक्कै फर्केर एकदम आक्रोश भएर अब मरिकन स्थिर हुन्छु भनेर उहाँ हिँड्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुर?
होइन, त्यो जोक देखाएको थियो, उहाँलाई जोक चलेको छ। किनभने अब कहाँ अब चाहिँ म चाहिँ 64मा त्यत्रो चाहिँ म चाहिँ प्रत्यक्षतर्फ त बहुमतै थियो उहाँहरूको, अनि त्यो समानुपातिको अलिक कम भएर मात्रै हो, नत्र भने प्रत्यक्षतर्फको मात्रै हिसाब गऱ्यो भने त बहुमतै थियो नि।
बहुमतै ल्याएको नि त्यत्रो।
अब त खुम्चेर यहाँ आइसक्नुभयो, त्यसले गर्दाखेरि उहाँको चाहिँ अब भइरहेछ, बर्बाद भइरहेको छ, बिग्रिरहेछ, सबै स्थिति भत्किरहेछ, खिइरहेछ, खुइलिरहेछ, स्खलित भइरहेछ भनेपछि यो अवस्थामा उहाँलाई झोक चल्नु स्वाभाविक।
आइसक्नु। अब हेर्नु त सबैले उहाँको पक्ष सबैले छोड्यो। अब टोपबहादुर रायमाझीले छोड्नुभयो, रामबहादुर बादल थापाले छोड्नुभयो, सुधन किराँतीले छोड्नुभयो, गर्दा गर्दै जनार्दन शर्मा अब उहाँको हेर्नुहोस् त त्यस्तो विश्वसनीय पात्र उहाँले छोडिदिनु भयो। अब एक्लै अब लौ पुगिसक्नु भएको थियो। अब त्यहाँ छोडिसकेपछि गएर माधव कुमार नेपाल, झलनाथ खनालसँग कता कता गएर चाहिँ उहाँले चाहिँ पार्टी एकीकरण गर्नुभयो, गठबन्धन गर्नुभयो। अहिले गएर फेरि अब केपी ओलीसँग मिलेपछि अब झलनाथ खनाल, माधव कुमार नेपालहरू उहाँहरू पनि अब अहिले चिडिराखेको अवस्था छ,
चिडिएको
भनौँ न। अब हिजो अब त्यही पार्टीबाट अब उहाँले निस्किनु भयो एमालेबाट।
होइन, अहिले फेरि मिलाइरहेछन्। त्यो अलिअलि चिडिएको मात्रै होइन, भयङ्कर चाहिँ म चाहिँ मारामारको स्थिति थियो, तर अहिले उनीहरू फेरि मिल्न लागेका छन्, मोर्चा बनाउन लागेको
अब कसरी जाने? हिजो हेर्नु त, हिजो माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली उहाँहरूको नाम लियो भने पनि कुल्ला गर्नुपर्छ भन्ने हेर्नु त।
छ, मुखो गल्नुपर्छ भन्ने मान्छेहरू हो। यो गजब छ, यो गजब छ। यो नेपालको राजनीति चाहिँ त्यसै भएर डर्टी राजनीति भन्छन्, या डर्टी खेल भन्छन्, डर्टी गेम भन्छन्। असाध्यै डर्टी, असाध्यै गन्दा, असाध्यै घिनलाग्दो बनाए।
अब अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र यो चाहिँ जनता र सरकारलाई मैले यो चाहिँ भन्नै पर्छ भन्ने के छ?
ए छ अलिकति हामी चाहिँ यो जनताहरू पनि हामी पनि लय लयमा चाहिँ कुद्नु भएन क्या, असाध्यै लय लयमा कुद्ने।
हजुर
एक त हुन त अब नेपाली मात्र होइन, अरू पनि देख्छु म।
हजुर
अब पहिले पहिले चाहिँ त्यो माइकल ज्याक्सनको नाम लियो भनेदेखि मान्छे खानै छोड्ने, सुत्नै छोड्ने गर्थे कि।
हो
अब त्यस्तै चाहिँ म चाहिँ इन्डियामा त्यो राजेश खन्नाको त्यस्तै पनि गर्थे। त्यो अनावश्यक चाहिँ म चाहिँ यस्ता किसिमका एउटा चाहिँ म चाहिँ कुनै एउटा व्यक्तिको लागि पुरा चाहिँ म चाहिँ व्यक्तिको क्रेज, व्यक्तिको नाममा पुरा क्रेज, पुरा दिमाग पुरै चाहिँ म चाहिँ त्यसैमा लट्ठ भएर लाग्ने नेपाली समाज छ नि। हुन त विश्वमै देखियो, तर नेपालीहरू अलिक बढी देखिएको छ।
हजुर बढी
त्यो चाहिँ छोड्नु पऱ्यो, लय लयमा लाग्नु नि भएन। यस्ता किसिमको चाहिँ व्यक्तिको चाहिँ म चाहिँ एउटा क्रेज बनाएर, क्रेज हामी चाहिँ त्यो एउटा कुनै व्यक्तिलाई महिमा मण्डन गरेर उसको क्रेज उचालेर अब यसरी चाहिँ जानु हुँदैन। अलिकति गम्भीर हुनु पऱ्यो नेपाली जनता। मेरो अपिल त्यति छ।
हस्, धन्यवाद।